रासपाको सभापति जो छन् रवि लामिछाने, उनलाई त मैले त साँच्चै भन्नुहुन्छ भने त्यो कति प्रिय कति अप्रिय नामै चटकिराखेको छु।
रवि लामिछाने।
सबभन्दा पहिले नाम राख्ने मान्छे मै हो। किन भन्नु होला भने उनले के गरे हेर्नु पऱ्यो नि, मैले त्यही कुरा उठाइरहेको कि हामी विश्लेषणै नगर्ने। एउटा नेपालीको छोरो नेपाली नागरिकतै छोडेर हिँड्यो। पहिला नागरिकता त्याग्ने मान्छेलाई तपाईँ भन्नुहुन्छ के? भन्नुहुन्छ के? पहिला हेर्नु पर्दैन। मैले हिजो बेलुका नि भने यो प्रचण्ड र ओली भन्ने चाहिँ यस्ता चाहिँ गए गुज्रेका मान्छे हुन् जसले लगेर चाहिँ नि रापर त्यसलाई गृहमन्त्री बनाउनुहुन्छ। उनी देश छोडेर हिँडे, नागरिकता छोडेर हिँडे। ल ठिक छ, फर्केर आए देश सम्झिएर। त त्यो उनी फर्किएर आउँदाखेरिमा के गरेर आएका छन् त्यसबारे अध्ययन तपाईँ हामीले गर्नुपर्छ। या त उसको इन्ट्रेस्ट लिएर आएका छन् या त देश बनाउन आएका छन्। परीक्षणमा हेर्नुपर्ने मान्छे। तपाईँलाई म एउटा उदाहरण दिउँ।
एकदमै।
भारतमा सोनिया गान्धीको पार्टीले प्रष्ट बहुमत ल्यायो राजीव गान्धी मरेपछि। सोनिया त्यसको नेता, त्यत्रो ठुलो घरानामा बिहा गरेर आएकी। राष्ट्रियताको प्रश्न हुने गम्भीर प्रश्न हो कि ती चाहिँ नि त्यो सुषमा स्वराज भन्ने एउटा भाजपाको नेताले के भनिन् भने यदि भारतको प्रधानमन्त्री सोनिया बनाइन्छ भने म कपाल मुण्डन गरेर दिल्लीको सडकमा आत्मदाह गर्छु। र त्यसपछि सोनिया हटेर चाहिँ नि मनमोहन सिंह प्रधानमन्त्री। यो राज्यको मामला हो, हेर्नुहोस्, यो व्यक्तिगत कुरा हो, व्यक्तिगत मामला हो। एउटा मान्छे जसले चाहिँ नागरिकता त्यागेर हिँडेको छ उसका बारेमा तपाईँ हामी गम्भीर रूपमा छलफल गर्नु पर्दैन। पहिलो कुरा त त्यही छ। उनी दोस्रो कुरा एकदमै चाहिँ ल छोडिहाल्छु म, एकदमै कुरा के छ भन्नु होला भने उनी आएर यहाँ जे गरे नि, जे जे गरेका छन्, जस्तो टिभी खोलाए, तपाईँ भन्नुहोस्, अस्ति पनि मैले त भने उनीहरूका मान्छेहरूलाई पनि यो झुटो कुरा नगर भाइ, टिभी खोल्ने कुरा सहकारीबाट पैसा तिमीहरूले लिएकै हो, लिएर खोलेको फेल भयो टिभी, अब के गर्ने, तिर्न सकिएन भन न। त्यसो भए किर्ती पनि लागेन, ठगी पनि लागेन, कुरा गरे त्यही हो। अब चाहिँ त्यहाँ पनि असफल छ। अब यता चाहिँ पासपोर्ट हेऱ्यो डबल छ, अरू चारित्रिक प्रश्न हेऱ्यो त्यस्तै सुनिन्छ, अनि त्यत्तिकै त्यत्तिकै चाहिँ विकल्प हुन्छ राजनीतिको। यिनीहरू त तुलनात्मक रूपमा भ्रष्टाचार गर्छन्, लम्पसार परेका छन्, तर चाहिँ तुलनात्मक रूपमा पचासौँ वर्षदेखि यो देशमा बसेर सङ्घर्ष गरेका छन् नि, उनीहरूसँग भिन्दै कुरा। त्यसकारण यिनको विकल्प यस्तो हुँदैन कि यिनको विकल्प त योभन्दा देश र जनताको लागि चाहिँ लडेको, काम गरेको, नीति दिएको शक्ति पो विकल्प हुन्छ। त्यो नभएसम्म त विकल्पै हुँदैन नि। त्यो विकल्पलाई यस्ता कुराले भ्रमित गर्छ। त्यसकारण रासोपाले चाहिँ विकल्प दिन्छ भन्ने कुरा मलाई पत्यार छैन।
बालेन्द्रहरूले हरि हर्क साम्पाङहरू।
अब बालेन्द्र हर्कहरू पोलिटिक्स गर्छन् गर्दैनन् होइन, युवा भाइहरू अलिअलि काम गरे चाहिँ देख्छु होइन, अलिअलि आफ्नो अडान राखेको, अब हेरेको काम चाहिँ यही महानगरको हामीले त हेर्ने त्यस्तै कुरा त हो। सबभन्दा थोरै पुँजी खर्च भयो रे महानगरमा, अनि विकास कति भयो होला होइन, त्यो इन्डेक्सबाट हेर्नु पर्यो नि। अनि नेपालका महानगर मध्येमा पुँजीगत खर्च सबभन्दा कम गत वर्षको काठमाडौँको भयो अरे। अब मान्छेको क्षमता हेर्ने त कामले हो नि त, हल्लाको भरले हेर्छौँ क्या हामी। अब यस्तो कुरा देखिन्छ उनको कार्यशैलीमा, तर काम गर्छु भन्ने एउटा आशा र वर्तमान सत्तासीन मान्छेहरूको अलि नझुक्ने पना चाहिँ देखिन्छ। अब उनीहरू राजनीति गर्छन् गर्दैनन्, राजनीतिबाट यस्तो मान्छेहरू के हुन्छन्, यस्ता स्वतन्त्र टाइपको मान्छे भने अलि दिन चाहिँ काम गर्छन्। अहिलेसम्म त यिनलाई चारैतिरबाट साह्रै ठुलो हमला छैन, जब अलि हमला भयो भने बैरागिएर भाग्न पनि सक्छ होइन, त्यस्तो भर हुँदैन। दोस्रो कुरा।
त्यसकारण उनीहरू कसरी आउँछन् त्यो त अहिले म भन्न सक्दिनँ।
जस निष्कर्षस्वरूप टेको तपाईँ भन्न तयार हुनुहुन्छ?
हँ?
टेको तपाईँ भन्न तयार हुनुहुन्छ यदि उनीहरू आएको खण्डमा?
होइन, उनीहरू आए भने टेको कुरा होइन, एउटा नयाँ जेनेरेसनका मान्छेहरू यसको विकल्प वर्तमान सत्ताकै विकल्पमा हामी दिन्छौँ, हामी तयार छौँ। यहीबाट पनि मुलुकको यी समस्या समाधान गर्न सकिन्छ भन्ने हाम्रा यो आधार हुन् भनेर आयो भने हाम्रो तर्फबाट सहयोग हुन्छ।